लिटरली म 8 वर्षपछि आफ्नो घरमा आएको छु होइन, पुरै चेन्ज छ यहाँ पुरै। अनि यो चाहिँ मेरो आफ्नै घर हो, बाबाले बनाएको मेरो एउटा निशानी छ। अनि यो अहिले कस्तो छ होइन, हेरौँ होइन भित्रबाट। अनि त्यहाँ पनि एउटा घर थियो, ल यता आऊ त हेरौँ न भित्रबाट। म यत्रो यत्रो हुँदाखेरि यो थियो क्या, अहिले त यसो पुरा ठोकिरहेको छ यहाँ। अनि यहाँ यतिमा यो यहाँदेखि यहाँसम्म एउटा घर थियो क्या, सानो घर थियो हाम्रो, यहाँदेखि लिएर यहाँसम्म थियो यो सबै। अनि बाबाले बनाएको चाहिँ यो ठुलो बिल्डिङ हो एउटा। अनि यो चाहिँ किन टिकिरहेछ भन्दाखेरि यो चाहिँ अलि इँटाको भयो, त्यही भएर टिकिरहेछ। अनि यहाँ चाहिँ रुखकै थियो, अनि यो चाहिँ भत्किसकेको छ। अनि उता पनि हाम्रो रुख थियो यता। अनि यो चाहिँ उसको रुख हो, के को भन्छ, ए सरिफाको। अनि उता पनि छ जग्गाहरू, एकछिन भित्र हेरौँ न। अनि यहाँ यता भयो, यतापट्टि चाहिँ भगवान्को घर थियो। अनि यता भित्रै चाहिँ हामी बस्ने थियो। भित्र अहिले यस्तो छ, यो चाहिँ हामी बस्यो होइन। अनि यहाँको सामानहरू हाम्रो टन्नै थियो, यो सबै सामान चाहिँ गाउँको मान्छेहरूले लगिसक्यो होइन। अनि यो उहाँ चाहिँ आफ्नै यो सामान चाहिँ आफ्नै राखेर बसिरह हो। अनि घरमा पहिला चाहिँ सबैमा सामान थियो क्या मेरो आफ्नै। अनि यहाँ झ्याल भयो। अहिले त पुरै यत्रो सानो लागिरहेछ कोठा, पहिला त धेरै ठुलो थियो, अहिले खोइ के भएको हो। अनि यहाँ थियो, यहाँ यतापट्टि सामान राख्थ्यो होइन। अनि अर्को पनि थियो उतापट्टि। यो पिलर हेर्नुभयो, यो चाहिँ मिल थियो क्या यहाँ बुवाले बनाएको। सुरुमा विदेशबाट आउँदाखेरि चाहिँ बुवाले एउटा मिल नै गर्नुभएको थियो क्रिएट यहाँ। अनि हेर्न सक्नुहुन्छ यो पनि यो मिलकै हो, अहिले यो कता लगिसकेको छ। हामी यहाँबाट जाँदाखेरि चाहिँ पुरै थियो क्या, अनि अहिले घर छैन, त्यो घर मात्रै छ अहिले बाँकीको लागि होइन। अनि यो पनि यो यहाँ पनि थियो एउटा मिल थियो, धान र गहुँहरू पिस्ने। यतिसम्म अहिले पनि केही छैन यस्तो। अनि यहाँ बाटो पनि थिएन, म भएको बेला चाहिँ यहाँ बाटो पनि थिएन, यो बाटो पनि थिएन। अनि उयो नानीहरू छ नि, नानीहरू एउटा पनि थिएन यहाँ। म सबै नयाँ फेस मात्रै देखिरहेको छु। उयो यता घरहरू पनि थियो, उयो यता घरहरू छ नि, यो घरहरू एउटा पनि थिएन। सेम मान्छे छ बट घर मात्रै फरक हो। अब सबै अरूहरू के के ठुल्ठुलो बनाइसकेको छ। म चाहिँ मेरो घर चाहिँ त्यही हो क्या, हो त्यो मेरो घर हो। मेरो घर यस्तो भइसकेको छ। याददासहरू धेरै छ क्या घरमा, आफ्नो बुवाले बनाएको हो। अब यो के कारणले गर्दाखेरि हामी आएको थिएन होइन, त्यो म अहिले भन्छु। मेरो हात कामिरहेको छ खोइ किन किन थाहा छैन मलाई। अनि मलाई भेट्नलाई पुरा गाउँको मान्छेहरू आएर छ भेट्न। यहाँ चाहिँ एउटा कल थियो है, पानी खाने कल। मेरो बच्चा बेलाको उतापट्टिको दिदीको बिहे भइरहेको थियो। अनि मेरो यस्तो गरेको एउटा फोटो पनि छ, त्यो म फोटो अहिले एड गर्छु, हेर्नु ल। लिटरली 8 वर्षपछि कि 8 वर्षपछि पुरै चेन्ज भइसकेको छ। लगभग हामी 8 वर्षपछि यहाँ किन आएन भन्दाखेरि होइन, अब हामी सानै हुँदाखेरि बाबा चाहिँ बित्नु भएको थियो हाम्रो। अनि बाबा बितेपछि अब काम गर्ने कोही पनि थिएन होइन। अनि मम्मीले हामीलाई पाल्नलाई यो जग्गा चाहिँ अरूकै नाममा गरेर अनि हामी उता काठमाडौँ आएको थियो क्या। अनि यो अहिले पनि अरूकै नाममा छ, हाम्रो नाममा छैन। अनि त्यही भएर हामी यहाँ आइरहेको थिएन। अब हामी ठुलो भइसकेको छ है, अब काम गर्ने भइसकेको छ। अब जसरी भए नि यो जग्गा चाहिँ आफ्नो नाममा गराउनुपर्छ। अनि त्यही भएर हामी यता आइरहेको थिएन। एकैचोटि म 8 वर्षपछि आएको छु। अब बिस्तारै बिस्तारै काम गर्ने भइहालेछु म। अनि यो जग्गा चाहिँ म आफ्नै नाममा गराउँछु। मेरो बाबाको निशानी भनेको एउटा यो मात्रै छ, अरू त केही छैन होइन। उतापट्टि थियो, अब बाबा त अब गइहाल्यो होइन छोडेर। यो जग्गा चाहिँ उहाँकै निशानी हो। अब छोराले चाहिँ निकाल्नुपर्छ। लगभग धेरै पैसा बाँकी छ, त्यही भएर यता आइरहेको थिएन कि हामी।
अब बिस्तारै बिस्तारै पैसा तिरेर चाहिँ आउने गर्छौँ। अनि यो म आफ्नो जन्मेको मेरो उस हो क्या, जन्मभूमि हो। अनि यो म जन्मभूमिको कसम खाएर भन्छु होइन, पक्का एक न एक दिन यो जग्गा आफ्नो नाममा गराएरै छोड्छु है। लगभग लगभग याद छ मलाई होइन, यहाँ चाहिँ एउटा भेनाजुले अनारको रुख रोपेको थियो। अनि यो माथि परेवाको गुड छ नि, यो बाबाले बनाएको थियो क्या सुरुमा आउँदाखेरि। अनि यो फुल छ नि, यो फुल पनि बाबाले नै रोपेको थियो क्या। अनि एउटा मेरो ठुलो दिदीले चाहिँ एउटा रुख रोपे पनि त्यो काटिसकेको छ। अनि यो चाहिँ यो रुख छ नि एउटा, यो पनि मेरो बाबाले नै रोपेको थियो। अरू त पुरै चेन्ज भइसकेको छ। यो घरहरू हेर्न सक्नुहुन्छ नि, यो घरहरू पनि थिएन, अहिले यताउति सबै चेन्ज क्या। सानो हुँदाखेरि यहाँ माथि चाहिँ हामी सुत्थ्यो क्या जाडो महिनामा, यो सानो बेलामा माथि चाहिँ सुत्ने गर्थ्यो। जाडो महिनामा होइन, गर्मी महिनामा चाहिँ सुत्ने गर्थ्यो। अम्बाको बोट नै रहेछ है, अहिलेसम्म पाकिरहेको रहेछ। ओ अम्बा, ऊ त्यहाँ पाकेर धेरै ठुलो थियो क्या यो अम्बाको बोट। अनि अहिले पुरै सुकिसकेको छ। कति धेरै फल्थ्यो, हामी बजारमा पनि बेच्न जान्थ्यौँ अम्बाको बोट। अनि यो रुख छ नि, यो रुख पनि धेरै पुरानो हो। अनि यताबाट लुक लाइक यो घरहरू छ नि, एउटा पनि थिएन क्या, सबै सानो सानो थियो। एउटा अम्बा चाहिँ अहिले म टिपेर खान्छु। हो, यो जग्गाहरू पुरै मेरो बाबाको निशानी हो क्या। म एक न एक दिन पक्का, अहिले त होइन, तर म एक न एक दिन पक्का यो जग्गा निकालेरै छोड्छु क्या आफ्नो। अहिले पो सकेको छैन होइन, तर प्रयास गर्दैछु, एक न एक दिन पक्का निकालेर छोड्छु यो। अनि आफ्नो शिर ठाडो पारेर त्यहाँ अगाडि बस्नेछु म। परेवाको गुर भिर के। एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनौँ, यो मेरो एजको सबै केटाहरू थियो नि, सबैको बिहे भइसकेको छ, म मात्रै अब उ छु क्या। चढ्न त चढ्यो, तर ओर्लिने चाहिँ गाह्रो छ। अनि सिँढी ल्याइदियो मेरो लागि। यो मेरो गाउँको साथी हो, उसको बिहे भइसकेको छ, उसको भएको छैन?
मेरो भएको छैन अहिले।
कहिले गर्नु?
अहिले धेरै टाइम छ।
केटा म ल कति वर्षपछि म आएको यता भन त?
8 वर्षपछि।
कति?
8 वर्षपछि।
8 वर्षपछि है?
हो, 8 वर्षपछि।
8 वर्षपछि आएको म यहाँ। अनि यो अम्बा आफ्नो उसबाट टिपेर।
मिठो लाग्छ?
धेरै मिठो छ, पहिला पनि धेरै मिठो थियो, अहिले पनि धेरै मिठो छ। म अब जान आँटेको, अब यहाँबाट कहिले पैसा क्लियर हुन्छ अनि त्यसपछि म फेरि आउँछु। ल साथी हो, बाई बाई।